सो केटा हो, इरानले चाहिँ मिसाइल हान्दा छ है। हामी मर्छौँ कि बाँच्छ थाहा छैन अब।
ओ my God, ल हेर्नु त त्यहाँ बम पड्केको दुबईको होटेलमा। ल हेर्नु, यी दुबईको होटेलमा भर्खर बम पड्केको देख्नुभयो? यहाँ हेर्नु कसरी बम पड्केको छ हेर्नु है त्यहाँ दुबईको होटेलमा। ल हेर्नु बिल्डिङ ध्वस्त। ल Hello guys, welcome to Nepali पाइको channel. र आज म कुरा गर्दैछु अमेरिका र इरान बीच अहिले युद्ध किन भइरहेको छ, एक अर्कालाई मिसाइल अट्याक्सहरू भइरहेको छ, यसले वर्ल्ड वारको खतरा पनि ल्याइरहेको छ भने हाम्रो दुबई, कतार, साउदीहरूमा बसेका विभिन्न नेपालीहरूलाई पनि यसले कसरी असर पारिरहेको छ, किनकि त्यहाँहरू हामीले देख्न सकिरहेको छौँ कि मिसाइल प्रहार भइरहेको छ, मान्छे दौडिरहेको छन्, भागिरहेको छन्, एयरपोर्ट पड्किरहेको छ। यस्तो किन भइरहेको छ र के कारणले भइरहेको छ, आजको भिडियोमा म हजुरहरूलाई बुझाउन गइरहेको छु। र रियल लाइफ मतलब नेपालीहरूले आफ्नै अगाडि बम खसेको जुन एक्सपिरियन्स गरे, भिडियोहरू खिचे, त्यो भिडियोहरू पनि म रियाक्ट गर्न गइरहेको छु। सो ढिला नगरिकन आजको भिडियो हेर्दै हेर्दै बात मारौँ। अब कुरा गरौँ अमेरिकाले इरानमा सुरुमा त किन हमला गर्यो। अब इरानका सुप्रिम लिडर अली खामेनी चाहिँ अलिकति तपाईँको क्रूर खालको शासक थिए। त्यहीँका जनताहरू पनि तपाईँको फ्री थिएनन्, किनकि त्यो मान्छे अलिक क्रिमिनल माइन्डसेट भएको मान्छे भएको भएर त्यहीँका जनताहरू पनि खुसी थिएनन् है। जनतालाई एक हिसाबले देशलाई नै, पुरै इरान भन्ने देशलाई नै एक हिसाबले कब्जा गरेर राखेको थियो। र अली खामेनीले चाहिँ अब के गर्न खोज्दै थिए भने उनले चाहिँ अब तपाईँको यो परमाणु बम बनाउन खोज्दै थिए, यानि कि तपाईँको न्युक्लियर वेपन। अब न्युक्लियर वेपन भनेको चाहिँ कस्तो हो भने तपाईँको बम कस्तो खालको बम हो भने एक तपाईँको न्युक्लियर वेपन हान्यो भने पुरै देशै खतम हुन्छ क्या, त्यतिसम्म खतरनाक बम हो न्युक्लियर वेपन भनेको चाहिँ। सो न्युक्लियर वेपन चाहिँ बनाउँदै थियो अरे इरानले। अब अमेरिकाले चाहिँ कुराहरू गरेर यस यो नबना, यो नगर, किनकि त्यो क्रिमिनल माइन्डसेट भएको देशमा क्रिमिनल माइन्डसेट भएको त्यो अली खामेनीले अब तपाईँको न्युक्लियर वेपन बनायो भने त के गर्छ, अब आफ्नो वरिपरिका देशलाई धम्काउने भयो, यो गर नत्र तँलाई हानिदिन्छु भनेर हो कि नै। अब वर्ल्डभरिमै तपाईँको यो परमाणु बमहरू बनाउन, न्युक्लियर वेपन बनाउन चाहिँ सबै देशले पाउँदैन है, स्पेसिफिक थोरै देशहरूले मात्रै यो बनाइरहेका छन्। जसले उनीहरूले चाहिँ किन बनाएको भने देशमा शान्ति सुरक्षा कायम गर्न, कोही मान्छेले कसैलाई धम्कायो डरायो भने हिंसा रोक्नलाई, वर्ल्ड वार रोक्नलाई, नगर है नत्र तँलाई हामीसँग परमाणु बम छ है, हामीसँग न्युक्लियर वेपन छ है, तिमीहरू एकअर्कालाई झगडा गऱ्यो भने हामी तिमीहरू दुइटालाई सिद्धाइदिन्छौँ हो। त्यो भएर खासै अब अमेरिकाले चाहिँ अरू देशलाई न्युक्लियर वेपन पाएको अथवा न्युक्लियर वेपन राखेको यो मन पराउँदैन अमेरिकाले। तर योपालि के भइदियो भने यो अली खामेनीले चाहिँ अब लुकी लुकी न्युक्लियर वेपन बनाइरहेको थियो। अब अमेरिकाले कति डिस्कसहरू गरेर यो नगरा, यो नबना, यो हुँदैन भनेर भन्यो। तर अब एज युजल अब त्यो इरानको अली खामेनी जस्तो क्रूर शासकले ए ट्रम्पले जे भन्यो त्यही मान्ने कुरा आएन हेर्नु, त्यही भएर उसले हुँदैन ल जेसुकै गर भनिदियो। र त्यसै त्यो अब तपाईँको यो मिटिङहरू चाहिँ सक्सेसफुल नभइसकेपछि होइन, वार्तालाप सक्सेसफुल नभइसकेपछि चाहिँ अमेरिकाले चाहिँ अब मिसाइल्सहरू हानिदियो अस्ति, तपाईँको नर्मल मिसाइल्सहरू, जस तपाईँको यो न्युक्लियर वेपन हानेको होइन, नर्मल मिसाइल्सहरू हानेर चाहिँ अब यो इरानको कतिवटा इम्पोर्टेन्ट ठाउँहरूमा चाहिँ उनले बमहरू हानिदियो। अब युएसएले बमहरू हानिदिएपछि के गरोस् त इरानले? इरानले पनि अब त्यस्तो त्यो मै हुँ भन्ने खालको शासकले त्यत्तिकै छोड्ने भएन हेर्नुहोस्। अनि उसले पनि अमेरिकालाई अब नहान्न सक्दैन, किनकि अमेरिका त टाढा छ इरानभन्दा। त्यही भएर उसले चाहिँ के गर्यो भने अब यो युएईहरूमा चाहिँ तपाईँको अमेरिकाको बेसेसहरू छ क्या, बेसेसहरू भनेको अमेरिकाको मिलिटरी वेपनहरू, अमेरिकाले चाहिँ अब आफ्नो विभिन्न देशमा आफ्नो मिलिटरी वेपनहरू, मिलिटरीहरू इस्टाब्लिस गरेर राखेको छ क्या। कुनै देशमा झगडा परिहाल्यो भने, बम बारुद भइहाल्यो भने त्यसलाई रोक्नको लागि चाहिँ उसले ठाउँ ठाउँमा आफ्नो राखेको छ। त्यही भएर चाहिँ युएईहरूमा अब डाइरेक्ट अमेरिकामा हान्न टाढा भयो। अब कहाँ कहाँ चाहिँ अमेरिकाले हान्दा असर पर्छ भन्दाखेरि अब नजिकै नजिकै युएईतिर राम्रो बेसहरू थियो अमेरिकाको, हो त्यतैतिर चाहिँ बमहरू हानिदिइराखेको हो अहिले इरानले। ल अब इरानले हानेको बमले गर्दाखेरि चाहिँ अब हाम्रो त तपाईँहरूलाई थाहा नै छ, युएई भनेको खाडी मुलुकहरूको समूह हो। खाडी मुलुकमा हाम्रो जहाँसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरू छँदै हुनुहुन्छ। संस्कृतिहरू नेपालले अहिले दिन बन्द गरिसकेको छ। भनेको मतलब अहिले अब खाडी जानको लागि तत्कालको लागि चाहिँ एयरपोर्टहरूमा तपाईँहरू खाडी मुलुक जान पाउनुहुन्न। तर अब त्यही त, अब उतातिर के भइरहेको छ, किन जान नपाएको हो तपाईँहरू, किन तपाईँहरूलाई जान नदिइरहेको हो, तपाईँहरूकै सेफ्टीको लागि हो। किनभने कस्तो भइरहेको छ बाहिर खाडी मुलुकमा भनेर म तपाईँलाई अहिले अब भिडियो नै हेर्दै हेर्दै कुरा गरौँ।
सो केटा हो, इरानले चाहिँ मिसाइल हान्दा छ है। हामी मर्छौँ कि बाँच्छ थाहा छैन अब।
ओ my God, ल हेर्नु त त्यहाँ बम पड्केको। नेपाली मान्छे हेर्नु, नेपालीहरू यसरी यसरी परेका छन् क्या चपेटामा। त्यत्तिकै तपाईँहरूलाई बाहिर जान नदिएको होइन।
भाग केटा हो। उफ गाइस, यो चाहिँ सबैलाई सन्देश, इरानले मिसाइल हान्दा छ।
केटा हो, बहराइनमा मिसाइल हानिरहेको छ केटा हो।
ओ my God, मलाई डर लागिरहेको यिनीहरूलाई के भयो होला यार। यो अर्को भिडियो हेर्नु, यो
कसम फ्याँक मरिने भयो।
ल हेर्नु अवस्था हेर्नु, सबै नेपालीहरूले खिचेको भिडियो ल्याएको छु है मैले, प्राय प्राय एउटा दुइटा मात्रै विदेशी छ। त्यहाँ हेर्नु त बम बारुदले हेर्नु त, ल
अब चाहिँ फ्याँक भयो।
ल हेर्नु त्यो बम हुन त युएस बेसहरूमा मात्रै अट्याक गरिरहेको छ इरानले होइन। युएसको कता कता बेस छ, कता कता मिलिटरीहरू छ, कता कता युएसएको सम्पत्ति छ, त्यता त्यता हानिरहेको छ। तर बम हान्दाखेरि अब झुकेर यतातिर यो मान्छे सुतेको ठाउँतिर बसेको ठाउँतिर ढ्याङ्ग एउटा मात्रै बम खसिदियो भने सिधै खतम, टाटा बाई बाई। ल हेर्नु कस्तो डरलाग्दो अवस्था छ।
ए भगवान् बचाइदेऊ है, बचाइदेऊ है भगवान्।
बचाइदिनु भगवान् प्लिज। ओ my God,
मारिसक्यो यार match, मारिसक्यो, बचिँदैन अब चाहिँ।
अब घर जाम के।
घर जाम घर जाम भनेर रोएको छ मान्छेहरूले। हेर्नु
कतिचोटि पड्किन्छ कि फेरि एकचोटि हो र।
अवस्था यस्तो छ ल हेर्नु।
के अरे अमेरिकन क्याम्पमा इरानले हानेको हानेछ है, ब्लास्टर हानेको हानेछ, बडाङ्क बडाङ्क हानेको हानेछ है। लडाइँ भइरहेछ अहिले, खतरा चलिरहेछ अब त यहाँ।
ओ my God,
यो चाहिँ सबै हाम्रो साथीहरू, यो युद्ध हेर्ने साथीहरू, यहाँ चाहिँ प्रत्यक्षदर्शीहरू।
मान्छे हेर्न निस्केको हेर्नु न, हेर्न।
यी भाग्ने तर्खर भइरहेछ, यी भट्टाभट्टै मान्छेहरू पनि भागिरहेछन्,
ए अब भाग्नु तर्खर गरेर के गर्नु, एयरपोर्टै बन्द छ सबै, उताबाट यता आउन पाएन, यताबाट उता जान पाएन। ल हेर्नु न,
लडाइँ सुरु भयो, भागिरहेछन् मान्छेहरू।
एयरपोर्ट सेयरपोर्ट सबै बन्द। ओ my God, हेर्नु त्यस्तरी धुवाँ चलिरह, मरे पनि आफ्नै देशमा नेपालमा मर्न पाउने, के गर्नु, सबैजना आउन पाए त हुन्थ्यो है। अब वार रोकिए पनि हुन्थ्यो हुन त। अल खमेनी भन्ने मान्छे चाहिँ साँच्ची मरिसक्यो है, मैले त्यो भन्न बिर्सेछु अघि हजुरलाई। अल खमेनीलाई चाहिँ युएसएले अब अट्याक गरेर मारिदिइसकेको छ। अब खबरहरूमा चाहिँ त्यही भनेका छन्, अब रियलमा मऱ्यो मरेन तर मारिदिइसक्यो भनेर न्युजहरूमा आइरहेको छ। अब मरिसक्यो भने चाहिँ अब मरिसकेपछि पनि अब अट्याक रोकिएको छैन है। यहाँ हेर्नु, यहाँ हेर्नु न, माथि आकाशमा हेर्नु त,
ला हाम्रैतिर आउँदो रहेछ त नि तेरो बाजे, उताबाट आएको भए हुन्थ्यो नि।
यो हाम्रोले चाहिँ बचाएको।
हामीहरूलाई बचाएको हो के, नत्र यही तल झरेको भए हामीहरू।
यो
हामी त हेर्न यहीँबाट आउँदो रहेछ त नि।
चाहिँ तपाईँको के भएको भने युएईहरूको फेरि एयर स्ट्राइकहरू एकदमै राम्रो छ। मतलब त्यो एयर स्ट्राइक भनेको तपाईँको हवाई फायरहरू जुन गर्छन् नि, त्यसलाई डिफेन्स गर्नलाई एयर स्ट्राइकलाई रोक्न पनि मिल्छ, अट्याक गर्न पनि मिल्छ। त्यो रोक्न मिल्ने चिजहरू पनि युएईसँग चाहिँ एकदमै राम्रो राम्रो वेपन्सहरू छ। त्यही भएर यो चाहिँ तपाईँको आकाशमै पड्काइदिएको क्या, जुन त्यो मिसाइल्सहरू आइरहेको थियो नि, त्यो मिसाइललाई चाहिँ मिसाइलले अर्को मिसाइल हानेर आकाशमा नै पड्काइदिएर अनि पड्काइसकेपछिको दृश्य चाहिँ यस्तो हो, हेर्नु त, ए
ठुलो ठुलो भइरह होला नि त्यहाँ त, यहाँबाट सानो
यस्तो देखेको हेर्नु न, आकाशमा हेर्नु त,
ऊ हेर्न उता फुटेको मम्मा। ला माया, अब हाम्रै माथिबाट आउँदो रहेछ तेरो बाजे खाइस। मान्छेहरू हेर न भागेर कस्तो गरेको। कोही भागौँ हामी त यार, हाम्रो त माथि नै।
अनि कहाँ भागौँ त नि?
अनि कहाँ जानु त, माथि नै आउँदो रहेछ।
भाग्ने चाहिँ कहाँ, त्यही त भागेर जाने कहाँ, मेन प्रब्लम भने त्यहाँ छ।
अनि यसरी त माथिबाट झर्न पनि सक्छ बुझिस्, हामी झऱ्यो भने सिधै मर्छौँ।
यहाँ हेर्नुहोस् है, दुबईको होटेलमा ल हेर्नु, यी दुबईको होटेलमा भर्खर बम पड्केको देख्नुभयो, देख्नुभयो? यहाँ हेर्नु कसरी बम पड्केको छ हेर्नु है त्यहाँ दुबईको होटेलमा। ल हेर्नु बिल्डिङ ध्वस्त, ल ध्वस्त, इरानले अट्याक गरेको यो दुबईमा हो है, यो दुबईको घटना हो।
एमसिसी पास गर्ने मुजीहरूलाई चाहिँ मार्नुपर्ने। हेर बहराइनमा इरानले हानेको, यहीँ हाम्रो काम छ, यहीँ हानेर कस्तो दिमाग
यो मान्छेले भन्न त अब भन्नु नभन्नु भने खान होइन, अब बुझेर भने नबुझेर भने, तर यो राम्रो चाहिँ होइन।
खराब छ भने हेर बहराइनमा इरानले हान्यो है, हान्यो।
इरानले हान्यो, अमेरिकाले सुरुमा हान्यो
मा चिक्ने एमसिसी पास गर्ने गगने कता छ मा चिक्नेलाई खानु गर्ने सोडियम वाग्ले कता छ मा चिक्ने मुजीहरूलाई।
अनि इरानले हान्यो। यिनीहरूले एकदम मुख छाडेको छ, यो भिडियोहरू हटाइदिन्छु। अब के गर्नु, मान्छे रिसाएर मुख छाडिरहेको छन् हेर्नु। अब भिडियोमा जस्तो बोल्यो त्यस्तै रियाक्ट गर्ने हो है। अब के गर्नु ल, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु त बहरेनको क्यापिटलमा ल हेर्नु, सिद्धो ल, ल हेर्नु यो फुटेको हेर्नु ल, यो बिल्डिङ ढलेको हेर्नु ल, कस्तो हुँदो रहेछ ल हेर्नु त। यिनीहरूसँग कस्तो खतरनाक खतरनाक बम छ ल हेर्नु ल, एउटा बिल्डिङै एक सर्टमा गयो। ओ my God, यो बम यस्तो हुँदो रहेछ हेर्नु न, बम चाहिँ यो उडेर आउने बमहरू पड्किसकेपछि तपाईँको जस्तो गोली पनि हानिसकेपछि गोलीको त्यो धुलोहरू झर्छ नि, डल्लोहरू झर्छ नि, त्यस्तै यो बमहरूको मिसाइलहरूको चाहिँ हेर्नु त झरिसकेपछि यस्तो हुँदो रहेछ, यत्रो ठुलो ठुलो एउटै बम।
भाइ फाटेगा फाटेगा, हात नहीं लगा बड़े।
मान्छेलाई रमाइलो भयो हेर्नु न, त्यहाँ अर्को बम यहीँ आयो भने के गर्ने थाहा छैन, रमाइलो भइरह।
कुवेतको ताजा अवस्था हो। आमामामामामा हान्यो यी ऊ ऊ पड्क्यो।
ल हेर्नु यो हान्यो अनि आकाशमै पड्काइदिन्छ क्या, आकाशमै पड्काएर चाहिँ तपाईँको रोक्न खोज्छ सकेसम्म,
कुवेतको ताजा अवस्था हो। आमामामामामा हान्यो यी।
त्यही हो, सबैलाई रोक्न सकिँदैन। अन्त आकाश हेर्नु न, आकाश ल
यस्तो छ है स्थिति, अहिलेको स्थिति यस्तो छ है कतारमा है साथीहरू, यस्तो छ है।
ल हेर्नु, आकाशमै पड्काएको क्या, आकाशमै पड्काएको हेर्नु त, रोकेको क्या, त्यो मिसाइललाई रोकेको। अब कुनै रोकिन्छ कुनै रोकिँदैन। ए ल हेर्नुहोस्, people in Iran cheer after death of supreme leader. त्यही अली खमेनी मऱ्यो भनेपछि त्यहीँको मान्छेहरू हेर्नु त, त्यही देशको मान्छेहरू खुसी भइरहेको छ, नाचिरहेछन्, किन त? अब पक्कै पनि त्यो मान्छे राम्रो मान्छे थिएन होला ल त, त्यहीँको मान्छेहरू किन रमाउँछन् ल हेर्नु त, नाचिराखन् मऱ्यो भनेर। ल हेर्नु यहाँ बम खसेको हेर्नु है, यहाँ हेर्नु है, बम खस्छ हेर्नु है, यो खस्यो है, गयो ल, पड्क्यो ल हेर्नु, ल हेर्नु, इस कस्तो पड्किन्छ ल हेर्नु। अब यहाँ पढ्ने मान्छेहरू सिद्धिँदैनन्।
Oh my God.
Okay, हजुरहरूले भिडियो हेरि नै हाल्नुभयो है कसरी नेपालीहरू पनि अब यसको चपेटामा परेका छन्। त्यही भएर नै तपाईँको एयरपोर्टबाट यहाँबाट उहाँ जान नदिरहेको हो, उहाँबाट यहाँ आउन नदिरहेको हो। अब वार भइरहेको छ, अब होपफुली वार सिद्धियो भने मात्रै खुल्ने त हो नि। अब वार कहिलेकाहीँ त सिद्धिँदैन हेर्नु, वर्षौँ वर्ष चल्छ। अहिले युक्रेन र तपाईँको रसियाको वार पनि त अझै सिद्ध्याएन, 5 वर्ष भयो अझै सिद्ध्याएन। अब I hope यो वार चाहिँ चाँडोभन्दा चाँडो सिद्धियोस्। तर त्यहाँको सुप्रिम लिडर अली खमेनी चाहिँ मरिसक्यो, तर अली खमेनी मरे पनि युएसएले चाहिँ के भनिरहेछ भने हामी अझै पनि अट्याक रोक्दैनौँ, मिसाइलहरू हानिरहन्छौँ त्यहाँ, जबसम्म इरानले हार खाएर छोडेर देशलाई जनतालाई नै दिँदैन। देश चाहिँ यिनीहरूले कब्जा गरेका छन् नि त एक हिसाबले। सो देश चाहिँ जनतालाई नै फर्काउनु पर्यो र जनतालाई पनि अमेरिकाको सरकार यानि कि ट्रम्पद्वारा के भनिएको छ भने ल यही हो मौका, तपाईँहरूको देश तपाईँहरू आफ्नो हातमा लिनु है, अब हामीले गर्ने सहयोग गरेको छौँ, आफ्नो देशलाई फेरि फ्री बनाउनु। हाम्रो देश जस्तै हाम्रो देश फ्री छ नि, मान्छे बोल्न पाउँछन्, जे नि गर्न पाउँछन्, घुम्न पाउँछन्। त्यहाँ त अब त्यो एक हिसाबको शासन हो नि त, जसले जे नि गर्न पाउने गोली हान्ने खालको शासन हो। त्यही शासनलाई एन्ड गर्न र यो तपाईँको परमाणु बमहरू बनाउन अथवा जे होस् एउटा क्रिमिनल एक्टिभिटीबाट चाहिँ पुरै संसारलाई नै बचाउन चाहिँ अमेरिकाले यस्तो गरेको हो भनेर चाहिँ अमेरिकाले भनिरहेको छ है। अब फेरि यो मैले भनेका कुरा होइनन्, यी सबै अमेरिकाले चाहिँ इरानलाई को बारेमा यस्तो भनिरहेको छ। अब यस्तै नै पनि हो, किनकि त्यहीँको जनताहरू पनि मान्छे त्यो मरेपछि नाचेको गाएको हामीले हेर्न सक्छौँ। ल कुरा यही नै हो, धेरैले बुझ्नु भएको थिएन होला किन यो वार भइरहेको छ, किन युएसएले हानिरहेको छ, अब युएसए नराम्रो इरान राम्रो, त्यस्तो के बुझिरहनु भएको थियो होला नि। भएको रियल फ्याक्ट कुरा चाहिँ यो हो। I hope मेरो भिडियो यो हेरेर हजुरले मजाले अब थाहा पाउनु भयो होला किन वार भइरहेछ, किन त्यो खाडी मुलुकहरूमा पनि बमहरू पड्किरहेको छ। अब यो कुराहरू तपाईँहरूले बुझिसकेपछि त अब तपाईँहरूलाई सजिलो भयो नि त अरूलाई बुझाउन पनि। फेरि मान्छेले जे पनि भनिदिरहेका छन् क्या, जे पनि भनिरहेका छन्, त्यही भएर जसले पाए त्यसले भनेको कुरा नपत्याउनुहोस्। नेपाली पाइ छँदैछ, हजुरहरूलाई भइरहेको घटनाहरूको बारेमा सबै मैले प्रायः एक्सप्लेन गरिदिरहेको छु नि त। सो या मेरो भिडियो हेर्ने, त्यसपछि ढुक्कले अरूलाई पनि बुझाउने है त। ल लभ you all, यस्तै यस्तै काण्डहरू लिएर फेरि आउने नै छु। Love you all, see you in my next videos.
Mr.
Nepali Pie.